अघिल्लो भिडियोमा हामीले फोरेक्स मार्केटले कसरी काम गर्छ भन्ने कुरालाई नै सिकेका थियौँ। यो भिडियोमा चाहिँ हामीले सिक्नेछौँ टेक्निकल एनालाइसिसको बारेमा सम्पूर्ण जानकारीहरू, जसले गर्दा चाहिँ तपाईलाई भविष्यवाणी गर्नका लागि एकदमै सजिलो हुनेछ र टेक्निकल एनालाइसिस बुझेर तपाईले कुनै पनि बजारमा इन्भेस्ट गर्नुभयो भने तपाई डुब्ने चान्स धेरै कम हुन्छ र आम्दानी गर्ने चान्स भनेको धेरै हाई हुन्छ र तपाईले राम्रोसँग आम्दानी गर्न सक्नुहुनेछ। टेक्निकल एनालाइसिस भनेको बजारको ऐतिहासिक मूल्यको चार्टको आधारमा भविष्यको मूल्यको चार्टको अनुमान लगाउने विधि हो। ट्रेडरहरूले चाहिँ यहाँबाट भविष्यमा हुने कुराहरूलाई बुझ्नका लागि चार्ट र इन्डिकेटरको प्रयोग गर्छन्, जसले गर्दाखेरि बजारको मूल्य कहाँ जाँदैछ, भोलि कहाँ जान्छ भन्ने कुराहरूको अनुमान गर्न सजिलो हुन्छ र सजिलै त्यो अनुमान गर्न सकिन्छ। हजुर, चार्ट भनेको के हो र यसले यो कति प्रकारको हुन्छ, यसले कसरी काम गर्छ भन्ने कुराहरू हेर्नका लागि चाहिँ हामीले प्र्याक्टिकली रूपमा कम्प्युटरको स्क्रिनमा जानुपर्ने हुन्छ। तपाईलाई म प्र्याक्टिकली रूपमा कम्प्युटरको स्क्रिनमा देखाउँदै कुरा गर्दा र देखाउँदै सिकाउँदा चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर मैले कम्प्युटरको स्क्रिनमा लिएर जाने कोसिस गर्दैछु र तपाईले त्यहाँ हेरेर एकदमै सजिलोसँग बुझ्छ भन्ने कुरा पनि मलाई एकदमै विश्वास छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला है त।
हजुर, आजको सेसनमा आइसकेको छौँ हामी। यहाँ तपाईले मेरो कम्प्युटरको स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ मार्केट समरी लेखिएको छ। तपाईले पनि टेक्निकल एनालाइसिस हेर्नका लागि चाहिँ तपाईले tradingview.com मा चाहिँ आउन सक्नुहुन्छ। तपाईले जुनसुकै ब्राउजर ओपन गरेर तपाईले कम्प्युटर वा ल्यापटप चलाउनुहुन्छ भने अथवा चाहिँ तपाई मोबाइल चलाउनुहुन्छ भने चाहिँ ट्रेडिङ भ्यूको एप्लिकेसन डाउनलोड गरेर पनि तपाईले टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ। अब यहाँ ट्रेडिङ भ्यूमा आइसकेपछि तपाईले सुरुमा मार्केट समरी देख्न सक्नुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न स्टकहरू, विभिन्न चिजको चाहिँ यहाँ टेक्निकल एनालाइसिस गर्न सकिन्छ। अब हामीले चाहिँ फोरेक्स ट्रेडिङ गर्ने भएको कारणले गर्दाखेरि हामीले फोरेक्समै हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोरेक्स भनेर लेखिएको छ, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा यस्तो खालको एउटा इन्टरफेस देखिन्छ है। अब यसलाई हामीले टेक्निकल एनालाइसिस गर्नका लागि चाहिँ यहाँ तपाईँले अलिकति तल तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो खालको एउटा लन्च फुल चार्ट छ, यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँकोमा अर्को विन्डो खोल्नेछ र हाम्रो चाहिँ यस्तो खालको एउटा इन्टरफेस देखिनेछ है त। हाम्रो चाहिँ यहाँ चाहिँ क्यान्डलहरूको इन्टरफेस देखिनेछ। यसमा हामीले एकदमै ध्यान पुर्याउनु पर्ने, एकदमै राम्रोसँग बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने तपाईँले सुरुमा त यसलाई लगइन गर्नुपर्ने हुन्छ। यो चाहिँ निःशुल्क रहनेछ, यसमा पर्चेज पनि गर्न सक्नुहुन्छ होइन, तर हामीले यसमा फ्रीमा नै काम चल्छ, यसमा पर्चेज गर्नुपर्ने केही चिजहरू चाहिँ हामी गर्दैनौँ है त। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ टेक्निकल एनालाइसिस यसबाट नै हामीले गर्ने हो। त्योभन्दा पहिला हामीले के बुझ्यौँ भने यहाँ तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ यो ड्यासबोर्डमा है त। यहाँ तपाईँले सुरुमा देख्न सक्नुहुन्छ आफ्नो आइकन, आफ्नो प्रोफाइलको आइकन है। त्यसपछि यहाँ चाहिँ युरो युएसडी लेखेको छ। यसबाट चाहिँ हामीले अहिले यहाँ देखाइरहेको युरो युएसडी को रहेको छ भने अरू कुनैको हेर्दा पनि हुन्छ, हामीले धेरै चिजहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। सुरुमा चाहिँ अब हामीले विशेष ध्यान दिनुपर्ने, एकदम यो भित्र सिक्नुपर्ने कुरा भनेको चाहिँ यो हो, युरो युएसडी एउटा। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टाइमिङ। अब यहाँ देख्न सक्नुहुन्छ विशेष त यो पनि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्यान्डलहरू हेर्ने हो कि चार्ट हेर्ने हो, त्यो सबै कुराहरू चाहिँ यहाँबाट प्राप्त गर्न सकिन्छ होइन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब तपाईँले क्लिक गरेर हेर्नु हो भने चाहिँ यहाँ अब यहाँ हेर्नुहुन्छ क्यान्डल देख्न सक्नुहुन्छ र अरू अरू चिजहरू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। विशेष रूपमा चाहिँ हामीले यो लाइन र हामीले क्यान्डल्सको नै प्रयोग गर्छौँ यो एनालाइसिसका लागि। अनि त्यसपछि तपाईँसँग मैले भर्खरै कुरा गरेँ, यहाँ चाहिँ टाइमिङ, यहाँ चाहिँ टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी विकली हेर्छौँ एउटा होइन। अनि त्यो विकली हेरिसकेपछि सुरुमा हामी डब्लुमा हेर्छौँ, जुन चाहिँ 1 विकको हेर्छौँ, त्यसपछि हामी 1 डेको हेर्छौँ। यहाँ तपाईँ स्टार लगाएर राख्न सक्नुहुन्छ होइन, स्टार लगाएर राख्छौँ हामी, विकली हेर्छौँ, डेली हेर्छौँ र 4 आवरको हेर्छौँ र हामी 15 मिनटको हेर्छौँ। यो चारवटा कुराहरू बढीभन्दा बढी हेर्छौँ र एनालाइसिस गर्छौँ। एनालाइसिस गरिसकेपछि अनि त्यसपछि मात्रै हामी यहाँ चाहिँ इन्भेस्टहरू गर्न सकिन्छ र गर्छौँ पनि है। अनि त्यसको साथसाथमा यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्डिकेटर रहेको छ। इन्डिकेटर हेरेर पनि एनालाइसिस गर्छ होइन, तर बिगिनरका लागि एकदमै बिगिनरदेखि एडभान्ससम्मको हेर्दा पनि इन्डिकेटर हेरेर भन्दा पनि हामीले यहाँ चाहिँ प्राइजिङ हेरेर चाहिँ एनालाइसिस गर्यो भने चाहिँ एकदमै सजिलो हुन्छ र सहज तरिकाले तपाईँले बुझ्नुहुन्छ है। अब अरू अरू हेर्न सक्नुहुन्छ, अलर्टहरू राख्न सक्नुहुन्छ र रिप्लेहरू पनि हेर्न सक्नुहुन्छ। र विशेष गरी यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ युरो र युएसको चाहिँ युएस डलरको चाहिँ हामीले हेरिरहेको छौँ, त्यो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टुलहरू छ, यो टुलहरू प्रयोग गरेर नै हामीले चाहिँ टेक्निकल एनालाइसिस गर्छौँ। यो टुलहरू हेरेर, टुलहरूबाट नै। यो टुलहरूमा पनि तपाईँले यहाँ सुरुमा देख्न सक्नुहुन्छ ट्रेन्ड लाइन, अनि त्यसै गरी चाहिँ हरिजेन्टल रो र त्यसपछि चाहिँ तपाईँले फरवर्ड च्यानल, यो चारवटा कुराहरू बढीभन्दा बढी प्रयोग गर्छौँ हामी। र साथसाथमा हामी चाहिँ रेक्टेङ्गल पनि प्रयोग गर्छौँ, जुन चाहिँ जोन बनाउनका लागि है त। यो सबै कुराहरू प्रयोग गरेर चाहिँ हामीले एनालाइसिस गर्छौँ। अब हामीले एनालाइसिस गर्छौँ र साथसाथमा यहाँ देख्न सक्नुहुन्छ हामीले यो क्यान्डलहरू एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। यो क्यान्डल यहाँ तपाईँले दुईवटा कलरमा देख्न सक्नुहुन्छ, एउटा रातो छ र एउटा चाहिँ यहाँ हरियो देखिन्छ है। रातो क्यान्डलले के देखाउँछ भने यहाँ चाहिँ सेलको कुराहरू देखाउँछ हैन, सेल भएको देखाउँछ भने यो हरियोले चाहिँ बायर बढी भएको देखाउँछ। अब जस्तै जति धेरै बायर भयो त्यति धेरै माथि जान्छ प्राइस हैन, जति धेरै सेलर भयो त्यति धेरै चाहिँ प्राइस यहाँ देख्न सक्नुहुन्छ तल आउँछ। यहाँ देख्न सक्नुहुन्छ बायर र सेलरको साइकोलोजी बुझेर नै हामीले ट्रेड गर्छौँ है त। एनालाइसिस गर्नका लागि सबैभन्दा पहिला हामी विकमा आउँछौँ है त। यहाँ तपाईँले डब्लु देख्न सक्नुहुन्छ, यो भनेको वान विकको हो। वान विकको हेर्छौँ हामी। वान विकको चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा हाई प्राइस यहाँ रहेको रहेछ भने सबैभन्दा लो प्राइस यहाँ रहेको छ। अब यसलाई चाहिँ हामी सुरुमा चाहिँ यो लाइनको प्रयोग गर्छौँ। यो देख्न सक्नुहुन्छ ट्रेड लाइन, ट्रेड लाइनको प्रयोग गर्छौँ। ट्रेड लाइनको प्रयोगबाट हामीले यो ट्रेड लाइनलाई यहाँ चाहिँ एउटा दुईवटा बिन्दुलाई छुनुपर्ने हुन्छ बढी जसो। यदि तपाईँले एउटा बिन्दुलाई मात्रै छुँदा पनि त्योभन्दा बढी बिन्दुलाई छुन पाए झन् राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यो बिन्दुलाई एउटा यहाँ देख्न सक्नुहुन्छ, यो बिन्दुलाई एउटा छुएँ र यो बिन्दुलाई एउटा छुएँ, दुईवटा बिन्दुलाई छुएँ। यो बिचमा चाहिँ हाम्रो एकदमै मार्केट चाहिँ एकदमै क्र्यास भइरहेको छ है। अनि त्यसपछि अर्को पनि हामीले लाइन तान्छौँ। अर्को लाइन हामी यहाँबाट म हेर्न सक्नुहुन्छ, हामीले यहाँबाट चाहिँ यहाँ चाहिँ डाउनमा तानेका छौँ है। अब हामी अर्को भनेको चाहिँ के प्रयोग गर्छौँ भने हरिजेन्टल रोमा प्रयोग गर्छौँ। हरिजेन्टललाई चाहिँ यहाँ जुन चाहिँ यो डाउन छ, यो डाउनलाई चाहिँ हामी यतादेखि लिएर एउटा यहाँ लाइन राख्छौँ र अर्को लाइन चाहिँ कहाँ राख्छौँ भने एउटा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले एउटा रो बनाएका छौँ। यो वान विकको भयो है। अब यो वान विकको भइसकेपछि अब हामी के गर्छौँ भने अब वान डेको गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले वान विकको हेर्दाखेरि एकदमै यस्तो छ होइन। अब वान डेको लागि चाहिँ हामी वान डेमा आउँछौँ। वान डेमा पनि हामी त्यस्तै गर्छौँ। अब वान डेका लागि पनि हामी पहिला सुरुमा चाहिँ हामी के गर्छौँ भने यहाँ चाहिँ लाइन तान्छौँ। लाइनका लागि अब मैले चाहिँ यहाँदेखि स्टार्ट गरेर यसरी ल्याएको छु। अनि त्यसै गरी अर्को लाइन चाहिँ म यहाँदेखि स्टार्ट गरेर यसरी दुईवटा लाइन तानेँ। अर्को भनेको हाम्रो लाइन कुन छ, यो र यो माथिको लाइन दुईटा छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो कुनै पनि नमेटाउनु होला। र यो भनेको वान विकको भयो हाम्रो यो दुईवटा लाइन। अनि त्यसपछि यो चाहिँ हरिजोन्टल भएको छ हाम्रो होइन। अनि त्यसपछि यो सपोर्टमा हो, यो चाहिँ सपोर्टिङका लागि। अनि त्यसपछि यो दुईटा लाइन चाहिँ हाम्रो के छ, वान डेको छ। अब हामीले लाइन तान्छौँ यहाँदेखि, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल चाहिँ म यहाँबाट लाइन तान्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। वान विकमा चाहिँ यस्तो तरिकाले कस्तो भएको छ भने हाम्रो जहाँ चाहिँ यस्तो तरिकाले मार्केट गएको छ, डाइरेक्टली रूपमा धेरै डाउन भएको छ र बिस्तारै माथि उठ्दैछ। अब यो भनेको चाहिँ के हो भने हामीले यहाँबाट चाहिँ के अनुसन्धान गर्न सकिन्छ भने चाहिँ अब हाम्रो डाउन भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसलाई जहाँ चाहिँ यहाँ छोएको छ है डाउनमा, र अपमा मार्केट जुन चाहिँ अप गएको छ, मार्केट माथितिर चाहिँ छोएको छ, यहाँ छोएको छ है। हामीले यो दुईटा लाइन तानेका छौँ। यो दुईटा लाइनको मतलब के हो भने अब हामीले अब हेर्दाखेरि अब यो माथि गइरहेको छ, माथि गइरहेको छ। अब हामीले मार्केटमा इन्ट्री गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू है। अब अब हामीले विकली हेर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ सेल गर्नुपर्ने रहेछ अति हैन, यहाँबाट डाउन गइरहेको छ। अब हामीले के त्यहाँ सेल गर्न सकेनौँ है, अथवा चाहिँ हामीले चाहिँ बाई गर्नुपर्ने रहेछ, बाई गर्नुपर्ने। अब यहाँ तपाईँले बाई गर्नु नहुने रहेछ है। अब जस्तो कि अब हेर्न हामीले अब विकली रूपमा के अरे विकली हेर्दाखेरि अब अर्को हप्तासम्ममा है, एक हप्तासम्ममा अर्को हप्तासम्ममा चाहिँ के हुन्छ भने अब डाउनै भए पनि यो लाइनभन्दा तल डाउन हुँदैन है, डाउन हुँदैन भन्ने खालको कुरा बुझ्नु पर्यो। अब डाउन हुँदै गइरहेको छ भने नि जति डाउन भए पनि यो लाइन नछुन्जेलसम्म हामी चुप लागेर बस्नु पर्यो है। हामीले चाहिँ स्टप लस लगाउनु भएन, यही हाम्रो स्टप लस भनेको यही लाइन हो। र अप माथितिर जान्छ भने पनि स्टप लस लाइन भनेको हाम्रो माथितिरको यही लाइन हो है। तपाईँले देख्न सक्नुहुन्छ यो दुईटा लाइन हो। अब यहाँ चाहिँ हामीले अब यहाँ चाहिँ मसिनो छ नि त, अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ अब हाम्रो के छ, यो चाहिँ हामीले विकली हेऱ्यौँ है, विकली हेऱ्यौँ। अब विकली हेर्दा पनि अब जस्तो यहाँ चाहिँ छोएको छ, अब विकली हेर्दा पनि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो बिचमा हामीले चाहिँ कतै पनि टच भएको देखिँदैन। अब यो रोले चाहिँ यहाँबाट चाहिँ कटेर तलतिर गएको देखिन्छ नि त। सो यसको मतलब के हो भने अब जस्तै यो रोले यहाँ छोएको छ हैन, यो पोइन्टले यहाँ छोएको छ। अब यो पोइन्टले यहाँ छोयो भने अब फेरि पनि गएर अर्को पोइन्टले माथि छोएको छ, यहाँ देख्न सक्नुहुन्छ माथिल्लो लाइनमा। र यो तल्लो लाइनमा छोयो है, तल्लो लाइनमा छोयो, फेरि पनि यो तलतिर झर्न लाग्यो, झरिरहेको छ भने अब तलतिर झरिरहेको जुन चाहिँ यस्तो तरिकाले तलतिर तलतिर झरिरहेको छ भने यो लाइनले यो तल्लो लाइनमा अवश्य पनि छुन सक्छ है, यो तल्लो लाइनमा अवश्य पनि छुन सक्छ भन्ने कुरा हो। हामीले एक हप्तामा हेरेको छौँ भने अर्को हप्तासम्ममा यो तलतिर मार्केट डाउन भइरह्यो भने यो तल्लो लाइन छुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले डाउन हुँदै गयो भने अब योभन्दा तल डाउन हुँदैन होला भनेर चाहिँ हामीले बाई अर्डर लगाइहाल्नु चाहिँ हुँदैन है, यो लाइन छुन सक्छ। किनभने यहाँ तपाईँको देख्न सकिन्छ यहाँ माथि जुन चाहिँ माथि छोएको थियो तल्लो लाइन यहाँ चाहिँ छोएको छ नि त। सो अनि अर्को कुरा यो जुन चाहिँ कटेर गएको छ, हामीले कटेर गएको पनि राखेको छौँ नि यो भाग, यो कटेर गएको भाग भनेको चाहिँ के हो भने जसमा हामीले के बुझ्न सक्छौँ भने यो पनि क्रस गरेर गयो, यो पनि क्रस गरेर गयो भने पनि हाम्रो यो लाइन चाहिँ छुन्छ है, यो लाइन छुन्छ, यो पनि क्रस गरेर गयो, अब यो पनि क्रस गरेर गयो। अब यो लाइनमा आइपुग्दासम्म त हामी हेर्छौँ नि त, हामी वेट गर्छौँ नि त। अब यो पनि कटेर गयो भने चाहिँ यो लाइन छुन्छ भन्नेतर्फ चाहिँ हामी बस्नुपर्ने भयो यो हप्ता नै है, यो एक हप्ताको कुरा हुन्छ है त। अब हामी त्यसको साथसाथमा चाहिँ कहाँ जान्छौँ भने अब यो हप्तामा हेऱ्यौँ, अब हामी डेलीमा जान्छौँ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेलीमा हामीले डेलीको लागि पनि एउटा डेलीका लागि पनि एउटा हामीले के तानेका छौँ, लाइन बनाएका छौँ है त। यहाँ देख्न सक्नुहुन्छ दुईटा लाइन बनाएका छौँ, यो एउटा लाइन भयो, तपाईँले देख्न सक्नुहुन्छ यो एउटा लाइन भयो, अनि यो एउटा लाइन भयो। अब यो लाइनले यहाँ एउटा पोइन्टलाई बिन्दुलाई छोएको छ र यहाँ एउटा बिन्दुलाई छोएको छ, तपाईँले सिधै हेर्न सक्नुहुन्छ है। यहाँ एउटा बिन्दुले छोएको छ, यहाँ एउटा बिन्दुलाई छोएको छ। अब यो चाहिँ हामीले यो लाइन चाहिँ हामीले यहाँदेखि स्टार्ट गरेका छौँ के है, यहाँदेखि स्टार्ट गरेका छौँ र यहाँदेखि पनि स्टार्ट गरे, यहाँदेखि स्टार्ट गरेका छौँ। यो बिन्दुले यहाँ एउटा छुयो र अर्को बिन्दु यहाँ छुयो है, देख्न सक्नुहुन्छ है तपाईँले। यसको मतलब यो हो कि अबको यो एक दिनमा दुईचोटि सम्म छोएको छ र एकचोटि योभन्दा तल आएर यो बिन्दुलाई पनि छोएको छ एकचोटि भने अब चान्स हुन्छ कि यो माथि छोएको छ नि जुन यो चाहिँ यो दिनको सबैभन्दा हाइएस्ट प्राइस यो र यो भयो भने अब यो प्राइस भित्रमा अब यो चाहिँ अलिकति तल पनि झर्न सक्छ है। अब यो तल झर्दै गयो, अब झर्दै आइरहेको छ। अब यसले चाहिँ पछि केही समयपछि है आजकै दिनमा यस्तो यस्तो हुँदै यहाँ तल छुन पनि सक्छ है, छुन पनि सक्छ। अब यो डाउन हुँदैछ, अहिले नै हामीले चाहिँ के गर्नु हुँदैन त, यहाँ चाहिँ अहिले नै हामीले स्टप लस चाहिँ लगाउनु हुँदैन, अहिले नै हामीले बाई अर्डर लगाउनु हुँदैन। यदि यो छुइहाल्यो भने मात्रै लगाउने हो। यो छुएर पनि एकछिन वेट गर्नुपर्छ। अलिकति यो ग्रिन सिग्नल आयो भने चाहिँ यो माथि बढेर फेरि के हुन सक्छ त, यो माथि छुन सक्छ है। यस्तो यस्तो हुँदै माथि चाहिँ अहिले छुन सक्छ है, यसरी छुन सक्छ, माथि छुन सक्छ। अब यो तल गयो है। अब यहाँ चाहिँ तपाईँले के बुझ्न सक्नुभयो भने अब यो नछुँदै अब सेल चाहिँ गर्न सक्ने भयो यहाँ। अब तपाईँले देख्न सक्नुहुन्छ यही अहिले नै हेर्ने हो भने सेल चाहिँ गर्न सक्ने भयो हामीले चाहिँ डेली हेर्दाखेरि। अब हामी 4 घन्टाको हेर्छौँ है। अब हामी 4 घन्टाको हेर्छौँ। 4 घन्टाका लागि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4 घन्टामा हेर्दाखेरि मैले अहिले जुम गरेँ। 4 घन्टामा हेर्दाखेरि अबको 4 घन्टा एकदमै इम्पोर्टेन्ट कुरा हो यो हैन। 4 घन्टा एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो 4 घन्टाको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ क्रस पनि भएको छ हाम्रो। यसलाई अलिकति माथि सार्छौँ है, यसलाई क्रस पनि भएको छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यसलाई पनि म अलिकति तल सार्छु। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त है, यस्तो अवस्थामा यहाँ देख्न सक्नुहुन्छ हामीले दुईवटा छोएका छौँ। सो अब यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ छोएको छ है, यहाँबाट आएर चाहिँ यहाँ छोएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेलरको सङ्ख्या बढी छ, त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के छ, प्राइस चाहिँ लुज चलिरहेको छ, डाउन मार्केट डाउन चलिरहेको छ है। डाउन चलिरहेको बेला चाहिँ तलतिर आइरहेको छ। अनि त्यसपछि यहाँ चाहिँ यहाँबाट चाहिँ एकैचोटि अब पर्जट माथि गयो है, माथि गयो, एकैचोटि माथि गयो। यो भनेको फेरि राम्रो नतिजा चाहिँ होइन है, एकैचोटि माथि जानु भनेको चाहिँ राम्रो नतिजा चाहिँ होइन है। अब यहाँ माथि गयो। अब जस्तो कि अब यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, कसरी हेर्न सक्नुहुन्छ भने अब यो एउटा हेर्ने, यहाँ एउटा हेर्ने, अनि त्यसपछि यहाँ एउटा हेर्ने है त। अब यसो भएको, यसो हुँदा चाहिँ अब यो डाउन चलिरहेको छ नि, अहिले यहाँबाट डाउन आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। जहाँ चाहिँ डाउन चाहिँ यस्तो यस्तो हुँदै यहाँ चाहिँ डाउन आइरहेको छ है। अब यो यस्तो यस्तो हुँदै तलसम्म आउन सक्छ क्या है, यो चाहिँ यस्तो यस्तो हुँदै तलसम्म आउन सक्छ, अलिकति माथि जान्छ, अलिकति माथि जान्छ, अलिकति माथि जान्छ, यो तलसम्म यो लाइनलाई छुन सक्छ है। यो बुझ्नु पर्यो है। यो अब डाइरेक्टली रूपमा चाहिँ अहिले नै अब मार्केट डाउन हुँदैछ अब सेल गरिहालौँ भन्ने चाहिँ होइन। यो चाहिँ यहाँसम्म मार्केट घटिरहेको छ, अब किनिहालौँ होइन, बाई गरिहालौँ भन्ने चाहिँ होइन है। यहीँ चाहिँ है तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अलिकति तल आएर यहाँ गएर पनि बाई गर्न सकिन्छ नि त। अब हामीले है यहाँ गएर पनि तपाईँको यो रातै छ है, अझै पनि रातो आइरहेको छ भने चाहिँ अझै हामीले के देख्न सक्छौँ भने अझै पनि रातै छ भने चाहिँ त्यो लाइन चाहिँ जस्तै यो लाइन आएको हुन्छ, यो लाइन, त्यो लाइनले चाहिँ यहाँ पनि छुन सक्छ है, किनभने हाम्रो एक दिनको हो नि त यो हाम्रो लाइन यस्तो बन्यो। अब हामीले हेर्दाखेरि चाहिँ के छ भने अब यहाँबाट मात्र 15 मिनटमा मार्केट चाहिँ डाउन हुँदैछ है, डाउन हुँदैछ। अब यहाँ छोयो है, अलिकति मार्केट माथि उठ्यो, यहाँ देख्न सक्नुहुन्छ अलिकति मार्केट माथि उठ्यो, फेरि यस्तो यस्तो खालको लाइन आयो कि सिधा लाइन। यो सिधा लाइन आएको राम्रो कुरो होइन है। अब सिधा लाइन आएको किन हो भने यो चाहिँ प्रो र बिगिनर ट्रेडर्सहरूले गर्ने कुराहरूमा भर पर्छ होइन, तिनीहरू चाहिँ म पछि भन्नेछु तपाईँलाई। यो सिधा लाइन आएको पनि राम्रो होइन। अब यो सिधा लाइन आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मार्केट माथि गयो भने यो सिधा लाइन आयो भने मार्केट तल जान्छ, त्यो कुरा बुझ्नुपर्छ। मार्केट तल आएर सिधा लाइन गएको छ भने चाहिँ मार्केट माथि जान सक्छ है, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मार्केट डाउन, एकदमै डाउन चलिरहेको छ। अब यो मार्केट अब यहाँ यो हरियो कलरमा आइरहेको छ नि त है, यहाँबाट मार्केट माथि उठ्न पनि सक्छ है, उठ्न पनि सक्छ, तर यो छुन्छ भन्ने मात्रै हो। योभन्दा माथि उठ्न आजको दिन के अरे यो घन्टामा यो अब यो हामीले 15 मिनटको हेरेका छौँ नि, अनि त्यसपछि अर्को 4 घन्टाको हेरेका छौँ नि। अब 4 घन्टासम्ममा चाहिँ यो क्रस नहुन पनि सक्छ भन्ने कुरा हो है, नहुन पनि सक्छ। त्यसो भयो भने चाहिँ हामीले यो एनालाइसिस गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ है। अब म यसलाई अब तपाईँलाई बुझाउनका लागि यसलाई म के गर्छु, यो सानो गर्छु यहाँ देख्न सक्नुहुन्छ, एकदमै सानो गर्छु, एकदमै सानो। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म एकैचोटि फेरि विकमा गएँ है, वान विकमा। वान विकमा अलिकति यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो यो वान विकको कुरा भयो। अब यो हप्तासम्ममा एकदमै डाउन। अब यो अघिल्लो हप्ताको हो नि त, आजसम्मको, योभन्दा आजभन्दा उताको हो नि त होइन, आजभन्दा हिजो अस्तिको हो। अब यो हप्तासम्ममा, आजदेखि उताको हप्ता क्या, आजदेखि भोलिदेखि उताको हप्तासम्ममा चाहिँ यो हाइएस्ट गयो भने यो लाइन छुन्छ है, लो गयो भने, मार्केट डाउन गयो भने यो लाइन छुन्छ, र मार्केट अप गयो भने, अप राइज गयो भने चाहिँ यो लाइन छुन्छ 100% है, यो विकमा है, यो विकली हेर्ने हो। अब तपाईँले डेली हेर्ने हो भने है, डेली हेर्दाखेरि हाइएस्टमा गयो भने यो लाइन छुन्छ, योभन्दा अलिकति क्रस हुन सक्छ आजको दिन होइन, तल योभन्दा तल आउँदैन आजको दिन है, त्यो बुझ्नु पर्यो। अब 4 घन्टाको हेर्दाखेरि चाहिँ यति मात्रै आउँछ है, देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भनेको चाहिँ हाम्रो के हो भने एकदमै छोटो समयको हो, हामीले 15 मिनटको हेरेको छौँ नि त होइन। यो 15 मिनटको हेर्दाखेरि हामीले के बुझ्छौँ भने अझै पनि मार्केट चाहिँ डाउन आउँछ है। अब यो छुन सक्छ, यो लाइन छुन सक्छ है। यो लाइन छुइसकेपछि हामीले स्टप लस लगाउन सकिन्छ र हामीले फेरि पनि बाई या सेल गर्न सकिन्छ। अब जस्तो यसरी यहाँ यो तुलनामा, यो तुलना हेर्दाखेरि यहाँ चाहिँ जुन चाहिँ हामीले छोएको छ नि लाइनले, हाम्रो लाइनले यो हेर्दाखेरि चाहिँ यो मार्केट चाहिँ अझै पनि डाउन आउन सक्छ है, एकदमै डाउन आउन सक्छ, बजेट एकदमै तल आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि हामीले अहिले नै बाई नगर्ने है, बाई नगर्ने भने सेल गर्दा भयो तपाईँले, अब यहाँ आइपुग्छ होइन, सो बाई चाहिँ नगर्ने। अब यहाँ तल आइसकेपछि चाहिँ यो छोइसकेपछि पनि हेर्ने, अब ग्रिन क्यान्डल माथितिर चढ्न लाग्यो भने हामीले बाई गर्न सकिन्छ, तर ग्रिन क्यान्डल आएन, रेड क्यान्डल नै आयो भने पनि यहाँबाट तलतिर पनि जान सक्छ भन्ने कुरा है। तर यो तलको लाइन चाहिँ क्रस गर्दैन। यति कुरा चाहिँ तपाईँले एकदमै राम्रोसँग ख्याल गर्नुहोला।
र साथसाथमा अहिले लन्च हुँदै गरेको यो कोर्सको भिडियोहरू तपाईलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव कमेन्ट गर्न भने नबिर्सिनु होला। र साथसाथमा यो भिडियोहरूमा गल्ती कमी कमजोरी भएको कुराहरूलाई तपाईले डाइरेक्टली रूपमा नहिचकिचाइकन कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। नभए म टेलिग्राम लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाइरेक्टली मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ।